कोखेभिर र धौलागिरी भ्यू पोइन्ट हिलमा जोखिम मोलेर अक्करे भिर पार गर्न रसी र खोरको गाँजको सहारा लिनुपर्छ। कोखेभिरमा 50 मिटर र धौलागिरी भ्यू पोइन्टमा करिब 100 मिटरमा रसी र खोरको गाँज समाएर यात्रा गर्नुपर्ने समस्या रहेको छ। राहुघाट नदीमा पुल नहुँदा जगार तरेर खोला वारपार गर्नुपर्ने समस्या छ। बेनी, चिमखोला, घ्यासीखर्क हुँदै सुगुरथोलासम्म राहुघाट र सहायक नदीहरूमा निर्माणाधीन जलविद्युत आयोजनाले बनाएको सडकमा 4 घण्टा सवारी साधन मार्फत पुग्न सकिन्छ। कोखेभिर र धौलागिरी भ्यू पोइन्टमा पदमार्ग नहुँदा धौलागिरी आधार शिविरमा पर्यटक पुग्न सकेका छैनन्।
धेरै तपाईँले आइरहन बाटोहरू चाहिँ बाटोघाटो चाहिँ निर्माण भएको छ, तपाईँले पनि देख्नुभएको छ। र एउटा दुईवटा ठाउँहरूमा चाहिँ अलिकति अब्स्टिकलको कारणले गर्दा चाहिँ यहाँ आउन चाहिँ अलिकति असम्भव छ। कि माउन्टेन सम्बन्धी कोही सिपमूलक तालिमहरू लियो भने चाहिँ आउने पर्यटनहरूलाई पनि मजाले अब्स्टिकलहरूलाई पार गरेर चाहिँ यो ठाउँमा मजाले ल्याउन सकिन्छ भन्ने चाहिँ मेरो चाहिँ पूर्ण आशा छ।
धौलागिरी हिमालको फेदमा पुगेर चुचुरोसम्मै नजिकबाट नियाल्न पाउनु आधार शिविरको प्रमुख आकर्षक हो। सुनछडा, निलीबराह र कालीबराह लगायत तालको पनि अवलोकन गर्न सकिन्छ।
तिनटै सिजन आउँदा चाहिँ अलिकति कष्टकर नै हुन्छ, तर यहाँ आइसकेपछि त्यो दुःखहरू सबै बिर्सिन्छ होइन। यो ठाउँहरूमा आउँदा चाहिँ एकदमै रमाइलो अनुभव हुन्छ। त्यता निलीबारा ताल, उता अब इटालियन बेस क्याम्पदेखि लिएर त्यो धेरै खालको धौलागिरीको पार्ट अफ धौलागिरीहरू तिनीहरू धेरै छन् होइन। यस्तै गर्दै अब यता चाहिँ हाम्रो यो बाटो हुँदै हाम्रो कालीबारा पनि जान सकिन्छ माथिबाट, तर अहिले चाहिँ गाह्रो हुन्छ किनकि अहिले चाहिँ बढी चिसो छ अनि त्यो आइस जमेको भएर हिँड्न गाह्रो हुन्छ। त्यसमा चाहिँ न्याउर, झाराल अनि हाम्रो बिना विभिन्न प्रकारका चाहिँ मृगहरू र डाँफे मुनालहरू पनि पाइन्छ।
दुई ठाउँमा पदमार्ग र राहुघाट नदीको केही ठाउँमा अस्थायी साँघो अथवा स्थायी प्रकृतिका झोलुङ्गे पुल बनाउन सकेमा छोटो दूरीमा पुगिने धौलागिरी आधार शिविर नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकास हुने सम्भावना रहेको छ।